देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन ग्रन्थहरूको दिव्य सत्सङ्ग गरिरहेका छौँ। आद्य जगज्जननी भगवती पराम्बा दुर्गाको नवरात्र चलिरहेको छ। व्रत, उपासना, उपवास, अनुष्ठान एवं दिव्य सत्सङ्गबाट आमालाई रिझाउने यो अद्वितीय महोत्सव देवी नवरात्र हो। यसर्थ यस दिव्य महोत्सवमा हामीहरूले श्रीमद् देवी भागवत महापुराण अन्तर्गत रहेको देवीगीता प्रवचन सुनिरहेका छौँ। षष्ठम दिवसकी अधिष्ठात्री देवी भगवती कात्यायनीका श्री चरणमा मनसा प्रणाम गरेर हृदयमा भक्तिदेवीलाई विराजमान गराएर आमाका चरित्र ब्रह्मज्ञान श्रवण गर्न उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई हार्दिक नमनताका साथ स्वागत गर्न चाहन्छु। हे आमा जगदम्बा, मलाई योगको विषयमा सुन्ने इच्छा छ भनेर सोधिरहेका हिमालयलाई आमा जगदम्बाले अष्टाङ्ग योगको विषयमा उपदेश दिनुभयो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरेका अङ्गहरूले सहित भएको योगको विषयलाई प्रकाश पारिसकेर षड चक्रहरूको ध्यान प्रक्रिया एवं चक्रभेदनको प्रक्रिया बताउँदै कुण्डलिनी जागरण गराउने प्रक्रिया पनि बताउँदै आमा जगदम्बाले दिव्य उपनिषदहरूको सार सुनाइरहनु भएको छ। यसरी हे आमा जगदम्बा, हजुरको अनुग्रहले हामीले सारा ज्ञान लिन पाइरहेका छौँ, हाम्रो उद्धार गर्नुहोस् भनेर यसरी सोधिरहेका यी हिमालयलाई भगवती जगदम्बाले धारा प्रवाह ब्रह्मज्ञान दिइरहनु भएको छ। हिमालय र देवतालाई निमित्त बनाएर हामी सांसारिक व्यक्तिलाई कल्याण हेतु आमाका उपदेशहरू हुन् हजुरहरू। अथ षष्ठोऽध्यायः। देव्युवाच इत्यादि योगयुक्तात्मा ध्यायन् मां ब्रह्मरूपिणीं भक्त्या निर्व्याजया राजन्नासने समुपस्थितः। हे राजन, जस्तो प्रकारले योगको विषयमा मैले तिमीलाई गहन रूपमा बुझाएँ, यो माथि बताएको योगले युक्त भएको व्यक्तिले अब एक आसनमा बसेर क्रमशः ब्रह्म स्वरूपिणी म जगदम्बाको निष्काम भक्तिपूर्वकले अब ध्यान गरोस्। आमाले म ब्रह्म स्वरूपिणी, ब्रह्मरूपिणी, निर्गुणमा निराकार स्वरूपमा ब्रह्म स्वरूप, सगुणमा दिव्य नारी देह लिएर आउनुभएकी आमा जगदम्बा, भक्त उद्धारका लागि आमा भएर आउनुभएकी जगदम्बाको निरन्तर ध्यान गरोस्। यम, नियम, आसन, प्राणायाम क्रमशः गर्दै गर्दै योगले युक्त भइसकेपछि अब मेरो चिन्तन गरोस् भन्नुहुन्छ। किन यदि भगवतीको चिन्तन बाहेक चिन्तनलाई छोडेर यदि योग गरिएको रहेछ भने के भयो? अहङ्कार आउन सक्छ, हैन, उसमा अभिमान जन्मिन सक्छ। यसैले अब योगले युक्त भएको जुन चित्त छ नि, त्यो चित्तले, त्यस्तो व्यक्तिले एक आसनमा स्थिर भएर बसेर शौचाचार नियमहरू पालन गर्दै एक आसनमा बसेर म निर्गुण निराकारमा जुन ब्रह्म स्वरूपिणी भगवती छु, त्यही मेरो स्वरूप अहिले सगुण रूपमा जुन प्रकट भएको छ, यही स्वरूपको विषयमा के गरोस् है, भक्त्या। कस्तो भक्तिले? निर्व्याजया, संसारका विषय वस्तु जन्जाल माग्ने इच्छाले होइन। त्यस्ता व्यक्ति पनि समीपमा आयो भने मैले दिन त सबै पुर्याउँछु, तर ती तुच्छ आनन्दमा फसिरहेका जीवले वास्तविक आनन्द बुझ्न नसकेर भौतिक विषय मागिरहेका हुन्छन्। वास्तवमा के माग्नु? निर्व्याजया, सबै प्रकारका कामनाबाट रहित भएको मन र बुद्धिले मेरो के गरोस्? ध्यायत, ध्यान गरोस्, मेरो स्वरूप कस्तो छ अगाडि बताउँछु भन्नुहुन्छ। अब भगवती जगदम्बाले षष्ठम अध्यायमा मुण्डक उपनिषद ल्याएर सम्झाउँदै हुनुहुन्छ। अगाडि कठोपनिषदको दृष्टान्तहरू ल्याएर आत्मा अजर अमर छ, अविनाशी छ, कहिले नमर्ने स्वरूप छ भनेर बताउनु हो। अब मुण्डकोपनिषद साक्षात ल्याएर ऋचाहरू ल्याएर यहाँ सम्झाउँदै हुनुहुन्छ हिमालयलाई अनि देवताहरूलाई। है, के भन्नुहुन्छ? आविहि सन्निहितं गुहाचरं नाम महत्पदम अत्रैतत् सर्वमर्पित मेजत् प्राणं निमिषच्च यत्। यो मुण्डक उपनिषदको ऋचा हो हजुरहरू। वेदमा भएको जुन चाहिँ ज्ञानभाग छ, ज्ञानकाण्ड छ, त्यो ज्ञानकाण्ड उपनिषद हो। है, वेदान्तो नाम उपनिषद प्रमाणम, साक्षात उपनिषद प्रमाण भनेको वेदान्त हो, वेदको शिरोभाग ज्ञान हो। त्यही शिरोभाग ज्ञानलाई किन यिनले सोधेका थिए हिमालयले, भगवती हे आमा मलाई उपनिषदहरूको सार वस्तु बुझ्ने इच्छा छ भनेका थिए। यसैले भन्नुभयो यहाँ मुण्डक उपनिषद ल्याएर उठाएर बताउनुहुन्छ, आत्माको स्वरूप बताउँदै हुनुहुन्छ अझै। आविहि सन्निहितम गुहाचरम नाम महत्पदम, यो आत्मा कस्तो छ त भन्दा आविहि, आविहि भनेको प्रकाशमय स्वरूप हो हजुरहरू। बाहिरी लाइट आदिको प्रकाश जस्तो होइन, यो स्वयंमा बोधात्मक प्रकाश स्वरूप छ, जसलाई प्रकाशित गर्न द्वितीय वस्तुको आवश्यकता पर्दैन, त्यस्तो स्वरूप ब्रह्म हो। बोध रूप दयात्मन प्रकाशमय छ। ऊ स्वयं ब्रह्मले सूर्य चन्द्र र अग्निलाई प्रकाशित गर्दछ, परन्तु यो आत्मा उनीहरूद्वारा प्रकाशित हुन सक्दैन, उनीहरूले प्रकाश दिन सक्दैनन्, प्रकाशित गर्न सक्दैनन्। प्रकाशित स्वरूप छ। यो अखिल विश्व प्रपञ्चलाई उसले प्रकाशित गर्दछ, प्रकाश स्वरूप छ स्वयंमा। यो प्रकाशमय स्वरूप नै आत्मा हो भनेर जान भनेर बताउनु भयो। यसै गरी बताउनु भयो सन्निहितम। सन्निहितम भनेको अत्यन्त नजिक, सबैभन्दा नजिक छ यो। जुन वस्तु सबैभन्दा नजिक हुन्छ त्यही वस्तु प्रिय भएको हुन्छ। हाम्रा सम्बन्धहरूमा जुन मान्छे नजिकको छ उही प्रिय हुन्छ। यो आत्मा किन प्रिय छ त भन्दा यो सबैभन्दा नजिक छ। कसरी छ त नजिक भन्दा हाम्रै देहभित्र रहेको छ यो आत्मा। नजिकमा नजिक, टाढामा टाढा, व्यापक हो नि, यसैले अत्यन्त समीपवर्ती छ। यो आत्मतत्व बाहेक अरू कुनै वस्तु त्यति धेरै नजिक छैन होला, त्यति नजिक छ। अब यही नजिक भएको चिजलाई हामीले बोध नगरेर दुःख पाएका छौँ हजुरहरू। किन नजिक छ भन्दा हृदय रूपी आकाशमा गुफाभित्र यो बस्छ। अगाडि बताउनु भयो यहाँ गुहाचरम। गुहा शब्दका अर्थ दुईटा गरेका छन् विद्वानहरूले, एउटा बुद्धि भन्ने पनि गरेका छन्, एउटा हृदय आकाशलाई पनि गुहाचर भनेर व्याख्या गरेका छन्। गुहा स्थान उपनिषद ब्रह्मसूत्रहरूले पनि साक्षात यही भने कि यो आत्मा हृदय आकाशभित्र विद्यमान भएर रहेको छ। हुन त सबैतिर छ, तर त्यहाँ प्राप्त हुने हुनाले भित्र म छु भन्छौँ नि हामीहरूले, त्यो छु रूपमा कहाँ छ भन्दा यो हृदय आकाशभित्र छ, हृदय रूपी गुफामा बसेको छ, अत्यन्त नजिक यसैले भयो किनकि सबैभन्दा नजिक भनेको हाम्रो के हुन्छ? हृदयमा। हामीले कहीँ लोकमा कसैलाई केही भन्नु पर्यो, तिमी त मेरो हृदयमा बसेका छौ नि, कहाँ टाढा गौ र भन्छौ भनिन्छ नि, किन भन्दा त्यो नजिक मान्नलाई। यसै गरी यो आत्मा हृदय आकाशभित्र विद्यमान छ, हृदय रूपी आकाशभित्र यो बसेको छ। गुहातीतम गह्वरेष्टम पुराणम, यो हृदय आकाशभित्र लुकेको छ अथवा बुद्धिभित्र छ। बुद्धिभित्र भनेर पनि अर्थ गरेका छन् विद्वानहरूले, बुद्धिभित्र विद्यमान भएको छ। सर्वव्यापक भएको आत्मालाई बुद्धिमा छ या हृदय आकाशभित्र छ किन भन्नु पर्यो भन्दाखेरि त्यसलाई बोध गर्ने अन्तस्करण चाहिँ हजुरहरू हाम्रो यही मानव देहभित्र भएको हुनाले बुद्धिभित्र या हृदय आकाशभित्र छ भनेर भन्नु पर्यो। समग्र इन्द्रियहरूलाई प्रकाशित गर्दै, यो जगतलाई प्रकाशित गर्दै, सबैलाई चैतन्य सत्ता प्रदान गर्दै, सबैलाई कार्यमा प्रेरित गर्ने साक्षी द्रष्टा स्वरूप बसेर भित्र रहेर नजिकभन्दा नजिक भएको प्रकाश स्वरूप भएको बुद्धिभित्र रहेको या हृदय आकाशभित्र रहेको जुन आत्मा छ त्यही आत्मा नै वास्तवमा आफ्नो स्वरूप। के भन्नु? महत्पदम, त्यो आत्मा महत्पदम भनेको सर्वश्रेष्ठ छ, सर्वश्रेष्ठ वस्तु हो। किनभने हामीले व्यवहारकालमा विनाशी वस्तुलाई, नाशवान वस्तुलाई श्रेष्ठ मानेका छौँ, दुःख पाएका छौँ। मिथ्या चिजमा जब श्रेष्ठ बुद्धि उत्पन्न हुन्छ अनि लोभ उत्पन्न हुन्छ, मोह हुन्छ, त्यो हराउँदा गुम्दा दुःख सुरु हुन्छ वियोगमा। तर आत्मा यस्तो एउटा सम्पत्ति हो, यस्तो एउटा स्वरूप हो जसको बोध गरेपछि यो न कहिले हराउँछ, न कहिले भाग्छ, न कहिले कहाँ जान्छ। त्यही भएर यही आत्माको आनन्द सुख नै परम सुख छ, परम आनन्द छ भन्छन् विद्वानहरू। यसरी महत्पदम भनेको यो अत्यन्त सर्वश्रेष्ठ छ, विशाल भन्दा पनि विशाल छ। महत शब्दको अर्थ गर्दै यहाँ विद्वानले बताउँछन्, पद्यते प्राप्यते सर्वैः मुनिभिः इति पदम, महच्च तत् पदम महत्पदम। अर्थात् सबै मुनि अर्थात् साधकहरूद्वारा प्राप्त गरिने यो एकमात्र परम प्राप्तव्य वस्तु के हो? यो ब्रह्म हो, आत्मा हो। सबैले बोध गर्नुपर्ने, सबैको लक्ष्य भएको के हो न यो आत्मा हो। यसैले महत्पदम मुनिहरूद्वारा प्राप्त गरिने वस्तु, प्राप्तव्य वस्तु, आत्मा जिज्ञासुद्वारा बोध गरिने वस्तु। यही आत्मा जुन चाहिँ प्रकाशमय र विशाल छ भनेर बताइयो, समीपवर्ती छ, हृदय आकाशभित्र बस्ने जुन छ भनियो, यही आत्मा नित्य स्वरूपले विद्यमान हुँदै यो यी बताइएका विशेषणहरूले युक्त छ। हुन त ऊ न सानो न ठुलो छ, तर अब व्यवहारमा जब जब उपाधिसँग संयोग हुन्छ, मन बुद्धिले जान्नुपर्छ, अब यसलाई हृदय आकाशभित्र छ भन्नु पर्यो, प्रकाशमय छ भन्नु पर्यो। किन? अज्ञानबाट निषेध गर्नका लागि। अनि नजिक छ भन्नु पर्यो, किन? आफैभित्र बोध गर्न सकिन्छ भन्नका लागि। सर्वश्रेष्ठ छ भन्न पर्यो, किन? विषयतिर लिप्त भएको मनले मान्दैन। यसैले ऊ समत्व भावमा सर्वव्यापक जुन छ त्यही नै के हो? यो आत्मा हो, यो ब्रह्म हो, यो ब्रह्म स्वरूप हो। अत्रै तत् सर्वम अर्पितम एजत प्राणन निमिषत च यत। के भन्नुहुन्छ? यही सबैको अधिष्ठान स्वरूप भएको आत्मामा नै सबै को को सबै, एजत भनेको गतिशील हलचल गर्ने प्राणीहरू, अनि प्राणत भनेको प्राणलाई धारण गर्ने प्राणीहरू, अनि निमिषच्च भनेको आँखा झिम्क्याउने जुन प्राणीहरू छन्, यी सबै के छन्? एतत् सर्वम अर्पितम, यही ब्रह्म आत्मामा नै अर्पित छन्। यी सबै प्राणी यही ब्रह्ममा नै अडिएका छन्, ब्रह्मको सत्तामा अडिएका छन्। जुन छ र यो देह चलिरहेको छ होइन, हाम्रा यी विनाशशील यी अनित्य देह पनि मजाले चलिरहेका छन् यही ब्रह्मको सत्ताले। यी सबै प्राण धारण गर्ने है, गतिशील क्रिया हलचल गर्ने प्राणी, आँखा झिम्कने खोल्ने यी प्राणी जति पनि छन् यही ब्रह्मको अधिष्ठानमा नै अडिएका छन्। ब्रह्म सबैतिर छ र यिनीहरूको अस्तित्व छ, अर्पित छन् यही ब्रह्ममा। अनेक थरी जुन प्राणीहरू छन् यी सबै यसैमा अडिएका छन्। अनि यो आत्मा कस्तो छ अझै बताउनुहुन्छ। एतज्जानथ सदसद् वरेण्यं परं विज्ञानाद् यद्वरिष्ठं प्रजानां यदर्चि मध्य दणुभ्योडु च यस्मिन् लोका निहिता लोकिनश्च। अगाडि बताउनुहुन्छ, के भन्नुहुन्छ यहाँ? एतद भनेको यो ब्रह्म सदसद वरेण्यम भनेको सत र असद पदार्थ भन्दा पर छ। किन यो भन्नु पर्यो? अब हुन त सत स्वरूप नै हो ब्रह्म, यसमा दुई मत छैन, तर किन भन्नु पर्यो भन्दा अब सतको मात्रै सत्तालाई ब्रह्म मान्दा देखिएका मिथ्या पदार्थलाई फेरि के मान्ने त, हैन? विवर्तवादले जुन ब्रह्ममा देखिएका अध्यस्त पदार्थ मानेको छ, यिनलाई पनि ब्रह्मै मान्नु पर्यो नि त। त्यही भएर सत र असत भन्दा पनि पर। अब असत मतलब मिथ्या या असत, यो पनि ब्रह्म, यो भन्दा पनि पर छ। सबैतिर जड रूपमा पनि ब्रह्म नै विद्यमान छ माया स्वरूपमा है, अनि चेतन रूपमा पनि ब्रह्म नै विद्यमान छ। बुझेर हेर्दा त मिथ्याको कुनै अस्तित्व छैन, तर व्यवहार कालमा जुन देखिएको छ यो पनि ब्रह्मै हो, यो पनि आत्मिक स्वरूप हो हजुरहरू। है, यसैले यो सत र असत भन्दा पर छ। प्रजानाम विज्ञानात् परम, प्रजाहरूको, यी प्राणीहरूको, यी मनुष्यहरूको विज्ञानभन्दा पर छ, ज्ञान विज्ञानले भेट्न नसक्ने स्वरूप छ है। बुद्धि मात्रले यसलाई बोध गर्न सक्दैन हजुरहरू, है, बुद्धि मात्रले यसलाई नायमात्मा प्रवचनेन लभ्यो, यो वचनद्वारा, वाणीद्वारा, यी केहीद्वारा पनि यो ब्रह्म तत्त्वलाई जान्न सकिँदैन। यो बुद्धि र मनको आदिको पनि विषय बन्न सक्दैन है। यसैले उपनिषदहरूले बतायो प्राणीनाम विज्ञानात् परम, यी प्राणीहरूको ज्ञान विज्ञान बुद्धिभन्दा पर रहेको छ है। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, तैत्तिरीय उपनिषदले बतायो वाणी जसलाई नभेट्टाएर मनसँगै निवृत्त भयो, मनसँगै गएको वाणी निवृत्त भयो, जसलाई बोध गर्न नसकेर, त्यो आत्मा, त्यो ब्रह्म, त्यो ब्रह्म स्वरूप, त्यो सर्वत्र विद्यमान भएको, यसलाई प्राणीहरूको बुद्धिले पनि बोध गर्न नसक्ने गरी पर छ। वासनाग्रस्त मन र बुद्धिले बोध गर्न सक्दैन। माया र मायाको कार्यभन्दा पर रहेको, त्यस्तो सदसदबाट पर रहेको। एवं यहाँ के बताउनु भयो, विज्ञानात् परम, प्रजाहरूको प्राणीहरूको विज्ञान, ज्ञान र विज्ञानको पनि विषय नभएको, त्योभन्दा पनि पर रहेको जुन तत्त्व हो हे शिष्य, हे हिमालय, त्यही नै ब्रह्म भनेर जान भन्नुभयो। प्रजानाम विज्ञानात् परम, ज्ञानको सीमाभन्दा पनि पर छ, अनुभवात्मक ज्ञानले मात्रै बोध हुन सक्छ। वरिष्ठम, यस्तो यो सर्वश्रेष्ठ जुन तत्त्व छ यो जान त, त्यसलाई बुझ तिमीले भन्नुभयो। कसरी बुझ? यो माया र मायाको कार्यभन्दा पनि पर रहेको, सत र असतभन्दा पर रहेको, प्राणीहरूको ज्ञानको सीमाभन्दा पनि पर रहेको सर्वश्रेष्ठ तत्त्व जुन छ त्यही तत्त्व नै आत्मा हो भन्ने जान भन्नु। यदर्चि मध्य दडुभ्योणु च यस्मिन् लोका निहिता लोकिनश्च। अगाडि अझै बताउनुहुन्छ, यत अर्चिमत जुन प्रकाश स्वरूप छ, सूक्ष्म भन्दा पनि सूक्ष्म छ, त्यसै गरी अणुभ्यो अणु हो, अणुहरूको पनि अणु छ, अणुहरूमध्ये पनि अझ अणु छ, अणुको पनि अणु छ, सूक्ष्ममा अति सूक्ष्म छ। अगाडि आयो नि अणो रणीयान महतो महियान, अणुभन्दा पनि अणु, विशालमा विशालमा विशाल। किन? यसको सर्वव्यापकता सिद्ध गर्नका लागि हामीले व्यापकमा व्यापक र अणुमा अणु पनि दुवैलाई सूक्ष्म र स्थूल दुवै रूपमा आत्मा नै विद्यमान छ भनेर श्रुतिहरू उपनिषदहरूले प्रमाणित गरेका छन्। अणुमा अणु, विशालमा त्योभन्दा विशाल कोही छैन भने सबै पर्यो नि त्यसैमा। अणुभ्यो अणुहु, अणुहरूको पनि अणु समान थियो, सूक्ष्म रूपले त्यो विद्यमान भएको छ हृदय आकाशभित्र। त्यो प्रकाशमय स्वरूप त्यो ब्रह्म यसरी अणुहरूको पनि अणु छ। यस्मिन लोका निहिता लोकिनश्च, जुन ब्रह्ममा ब्रह्मरूप अधिष्ठानमा नै भूर भुव स्व मह जन तप सत्य आदि गरिएका माथिका सात लोक, अतल वितल सुतल तलातल रसातल महातल र पातल गरेका जुन तलका सात लोक गरेर 14 लोकले युक्त भएको यो ब्रह्माण्ड छ। यस्ता कैयौँ ब्रह्माण्डहरू के भएको छ? लोका निहिता, यही ब्रह्मको अधिष्ठानमा नै अडिएका छन्। सूक्ष्मभन्दा पनि सूक्ष्म, विशालभन्दा पनि विशाल जुन ब्रह्म छ, यो सम्पूर्ण लोक लोकान्तर अनि त्यसमा बस्ने लोकिनश्च भनेको सम्पूर्ण ती लोकमा बस्ने प्राणधारी प्राणीहरू सबै यही आत्मा ब्रह्ममा नै निहित भएका छन्, ब्रह्ममा नै अडिएका छन्। त्यही के हो? त्यही तत्त्व भन्दा तदे तदक्षरम ब्रह्म स प्राणस्तदुवाङ्मनः तदे तद सत्यममृतम तद्वेद्धव्यम सौम्य विद्धि। त्यही तत्त्वलाई नै तत् एतद अक्षरम ब्रह्म, त्यही जुन बताइयो त्यही तत्त्व नै अक्षर ब्रह्म हो भनेर जान भन्नुभयो। त्यही तत्त्व एकमात्र ब्रह्म तत्त्व हे बाबु, त्यही नै सबै प्राणीहरूको प्राण मन प्राणस तदो वाङ्मनः, प्राण वचन वाणी र मन रूप पनि छ त्यही ब्रह्म तत्त्व। त्यस्तो एकमात्र सत्य एवं नित्य तत्त्वभित्र तत् एतत् सत्यम अमृतम, एउटै ब्रह्म तत्त्वभित्र अभिन्न रूपले हामी प्रविष्टि हुनुपर्छ अथवा हामीले त्यसलाई बोध गर्नुपर्छ। अखिल समस्त प्रपञ्चहरू लोक र लोक लोकान्तरमा बस्ने सम्पूर्ण जीवहरूको आश्रय अधिष्ठान स्वरूप ब्रह्म तत्त्वमा नै हामी निहित छौँ भन्ने कुरा के भन्नुभयो? तद वेद्धव्यम सौम्य विद्धि, सौम्य हे शिष्य त्यसलाई राम्रो तरिकाले बुझ भनेर बताइयो। यसरी त्यो अक्षर ब्रह्म कहिले पनि नाश नहुने अविनाशी ब्रह्म त्यो आत्मा प्राण वचन रूप र मन रूपमा विद्यमान छ। त्यही ब्रह्म नै सत्य स्वरूपमा विद्यमान छ, सत्य छ, सबै अवस्थामा रहन्छ। माथि पनि सत असतभन्दा पर छ, यहाँ फेरि सत छ भनियो। देखिनु पनि बाहिरका भौतिक मायाका कार्यहरू छन्, यो माया र मायाका कार्यबाट निषेध गर्नलाई सदसद परम भनेर भनियो, सत र असतभन्दा पर। यहाँ सतको अर्थ हुन्छ सर्वव्यापक अस्तित्व भएको, सदाबहार रहिरहने यो तत्त्व नै वास्तवमा त्यो ब्रह्म तत्त्व नै तिमी हौ भनेर बताउनु। अब यसलाई कसरी जान्ने अगाडि बताउनुहुन्छ।
धनुर्गिरितौपनिषदं महास्त्रं शरं ह्युपासा निशितं सन्दयित आयम्य तद्भावगतेन चेतसा लक्ष्यं तदेवाक्षरं सौम्य विद्धि। अब यो ब्रह्म तत्त्वलाई जान्ने उपाय बताउनुहुन्छ यहाँ। औपनिषदम, त्यो उपनिषद पुरुष, उपनिषदहरूले जसलाई प्रतिपादन गरेको छ, उपनिषद सिद्ध भएको त्यो उपनिषद प्रोक्त जुन चाहिँ ब्रह्म हो, त्यो महास्त्रम भनेको महान विशाल छ, त्यो व्यापक छ। त्यसलाई कसरी जान्ने भन्दा महाश्रम धनु हो, महान अस्त्र रूप धनु भनेको धनुलाई गृहीत्वा लिएर के गर्ने, उपासानिशितम, उपासनाबाट तिखो भएको यो जीवात्मा रूपी शरम भनेको यो बाणलाई सन्दयित सन्धान गरोस्। यहाँ धनुको उदाहरण, धनु र बाणको उदाहरण दिएर यो जीवात्माको मोक्षसँग अथवा मोक्ष गतिमा कसरी लगाव हुनुपर्छ भन्ने प्रसङ्ग बताउनु भएको यो है। जसरी एउटा व्यक्तिले के गर्छ, धनु लिन्छ, त्यसको त्यो बाण सरो पनि लक्ष्य भेदन गर्छ। त्यो सरो कस्तो हुनुपर्छ, अत्यन्तै तिखो, बल्ल भेदन गर्न सक्छ, छेदन गर्न सक्छ। यही बताउनु हो। महान अस्त्ररूपी धनुलाई लिएर त्यसमा उपासनाद्वारा तिखारिएको, अत्यन्त धारले जस्तो तिखो बनाउँछ नि, त्यसरी उपासनाद्वारा तिखारिएको बाणलाई चढाओस्, बाणलाई चढाओस्। अनि हे बाबु, चित्तलाई लक्ष्यमा एकाग्र गरी बाणलाई तानोस्। जसरी कुनै मृग आदिलाई शिकार गर्ने शिकारीले बाण पहिला तिखो हुनुपर्छ, उसको धनु योग्य हुनुपर्छ, त्यो तान्ने रसी के हुन्छ है त्यो पनि राम्रो हुनु पर्यो, सबै योग्य हुन्छ। अनि तिखारिएको त्यो धनुले लक्ष्यमा गएर भेदन गर्छ। यस्तै प्रकारले ओमकारको माध्यमबाट परमात्मा चिन्तन गर्नुपर्दछ भन्ने जुन दृष्टान्त स्वरूप यहाँ बताउनु भएको छ। जसरी एउटा कुशल योद्धाले बलिष्ठ एवं विशाल धनुलाई उचालेर हातमा लिएर त्यहाँ तिखो र बलियो बाण सन्धान गरी चढाएर लक्ष्यमा भेदन गर्न तयार भएको हुन्छ। यस्तै प्रकारले उपासनाबाट तिखारिएको प्योर भएको पवित्र भएको यो जीव, जीवात्मा, व्यापक आत्मा त भन्न मिल्दैन, ऊ त मुक्त छ। यो जीवात्मा मन आदि उपाधिले युक्त भएको यो जीवात्मालाई त्यो धनुमा चाहिँ अब चढाउनु पर्ने हुन्छ। कहाँ लक्ष्य गरेर? ब्रह्ममा लक्ष्य गरेर, ध्यानपूर्वक अवलोकन गरेर। प्रणवो धनुः सरो ह्यात्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यं सर्वतन्मयो भवेत्। अब धनु त तयार गर्यो, बाण पनि तयार गर्यो, लक्ष्य भेदन गर्न तयार भयो। अब यसमा धनु के हो, सरो के हो र लक्ष्य के हो, यसको प्रश्न पार्दै अगाडि बताउनुहुन्छ। प्रणवो धनु, ओमकार नै धनु हो। त्यो बाण चढाउने जुन धनु छ नि त्यो भनेको ओमकार हो हजुरहरू है, ओमकार हो, प्रणव हो त्यो। अनि के भन्नुभयो? सरो ह्यात्मा, त्यसमा चढाउने जुन बाण छ नि त्यो बाण के हो? सरह भनेको त्यो बाण समान के छ भन्दा जीवात्मा हो। जीवात्मालाई चाहिँ ब्रह्मको लक्ष्य गरेर ओमकार रूपी धनुमा उपासनाद्वारा खारिएको यो जीव रूपी बाण चढाएर अब ब्रह्मरूपी लक्ष्यमा चाहिँ प्रहार गर्नुपर्दछ। यही बताउनु भएको तल लक्ष्य मुच्यते ब्रह्म, ब्रह्म चाहिँ त्यसको लक्ष्य हो। अप्रमत्तेन वेद्धव्यं सर्वतन्मयो भवेत्। अब प्रमाद रहित, अप्रमत्तेन भनेको सावधान चित्तले प्रमाददेखि रहित भएर के गरोस्, वेद्धव्यम भनेको त्यसलाई छेदन गर्नुपर्छ, घुसाउनुपर्छ त्यो बाणलाई। कहाँ? लक्ष्यमा। सर्वत भनेको बाण झैँ तन्मय हुनुपर्दछ। अब त्यो बाण चलाउने शिकारीले एकाग्र, अत्यन्तै एकाग्र भएर हानेन भने लक्ष्यमा जान सक्छ, नजान सक्छ। तिखारिएको बाण छैन भने त्यो लक्ष्यमा जान्छ, जाँदैन।
त्यो शिकारीले है धनुमा बाण चढाउँछ, अत्यन्त तिखो बाण, अनि कसलाई हान्नुपर्ने त्यो लक्ष्य गरेर तयार भएर बसेको हुन्छ। यस्तै प्रकारले एउटा साधकले, भक्तले पनि त्यो ब्रह्मरूपी लक्ष्यमा प्रहार गर्न अथवा ब्रह्ममा गएर एकताबोध गर्नको लागि यो उपासनाबाट खारिएको जीवलाई ओमकार रूपी यो धनुमा चढाएर यो जीवरूपी बाण ब्रह्मरूपी लक्ष्यमा हान्न तयार भएर बस्नु पर्दछ अनि प्रहार गर्नुपर्दछ। बल्ल त्यो के हुन्छ, तन्मय भएर जान्छ, ब्रह्ममा गएर अभिन्न भएर बसेको हुन्छ हजुर। है, यसैले ओमकार चाहिँ के हो? धनु हो। त्यो ब्रह्मको बोध गराइदिने, तस्य वाचकः प्रणव, यो सूत्रकारले भन्नुभयो, ब्रह्मलाई यो बोध गराइदिने, अर्थात् ब्रह्मको वाचक कुन हो? ओमकार हो। ओमको माण्डुक्य कारिकामा पनि, माण्डुक्य उपनिषदमा पनि विशाल व्याख्या आएको छ त्यहाँ ओमकार। तिनै अवस्थाको साक्षी, तीन अवस्थाको अभिमानी जीव समष्टि व्यष्टि रूपमा है, तीन वेद अनि गएर भूर्भुव स्व आदि लोक, ब्रह्मा विष्णु महेश्वर आदि सृष्टि पालन र लयकर्ता यी समस्त चिजहरू ओमकारमय छन् हजुर। अ उ ममा अडिएका छन्। ओमको ज्यादै विशाल चाहिँ प्रसङ्ग आउँछ। तिनै मात्राले रहित भएको जो ओमकार छ, पहिला सहित भएको र त्रिमात्रादेखि पर रहेको चतुष्पाद है, अमात्र चतुर्थो व्यवहार्य प्रपञ्चोपशमः, माण्डुक्य उपनिषदले बतायो। मात्रा रहित भएको जुन चाहिँ चौथो नादात्मक ओमकार छ, बिन्दुवाला है, त्यो अव्यवहार्य अनुचार्य छ, त्यो प्रपञ्चदेखि अतीत शान्त शिव स्वरूप अद्वैत स्वरूपले विद्यमान भएको त्यो ओम छ। यो ओममा चढाएको, किन यसलाई प्रहार गर्ने मूल साधन के भयो यहाँ? धनु भयो। यो धनु ओम हो। यसैले हजुरहरू है उपासनाद्वारा विभिन्न निष्काम कर्म र भक्तियोगद्वारा खारिएको जीव अब ब्रह्मलाई लक्ष्य गरेर प्रहार भइसकेपछि ब्रह्मको बोध गर्न सक्छ। यसैले ओमकारको उपासना पद्धति उपनिषदहरूमा धेरै गहन आएको छ। त्यसैलाई भगवती जगदम्बाले यहाँ उठाउनुभयो ओमकारको प्रसङ्ग। अगाडि अझै पनि बताउनुहुन्छ, यस्मिन् द्यौश्च पृथिवी चान्तरिक्षमोतं मनः सह प्राणैश्च सर्वैः तमेवैकं जानथात्मा न मन्या बाजो विमुञ्चथा मृतसैव सेतुः। यो उपनिषदहरूमा खासै छन्द मिलेको हुँदैन है, यसमा हाम्रो लौकिक छन्दहरू प्रयुक्त नहुन पनि सक्छन्। यहाँ बताउनु भयो, यस्मिन् देउश्च पृथ्वी चान्तरिक्ष मोतम, जुन ब्रह्मस्वरूप ममा सर्वैः भनेको सबै प्राणीहरू, अनि के भन्नु, मनः सह प्राणैश्च सर्वैः, सबै प्राणीहरू प्राणले सहित भएको यी प्राणीहरू जसमा ओतप्रोत छन्, या जुन तत्त्वमा सम्पूर्ण प्राण द्युलोक, अन्तरिक्षलोक अनि पृथ्वीलोक, पृथ्वी च अन्तरिक्षम, अन्तरिक्ष लोक र अनि के भन्नुभयो, तम एकम एव मनः ओतम, मन पनि ओतप्रोत छ, तम एकम एव, त्यही एक आत्मालाई नै तिमीले के गर, आत्मानम जानथ, बुझ जान, जसलाई जानिसकेपछि सबैको ज्ञान हुन्छ, त्यही आत्मा हो। के भन्नुभयो यहाँ? जुन तत्त्वमा सम्पूर्ण प्राणहरू, अब प्राणीहरू पनि भयो, प्राणधारी सम्पूर्ण प्राणीहरू अगाडि आइसक्यो, प्राणहरू देवलोक, पृथ्वीलोक, अन्तर्लोक र मन पनि जसमा अडिएको छ, ओतप्रोत छ है, तोही प्रोतम यथार्थत, अष्टावक्रमा आयो नि अष्टावक्र गीतामा, हे जनक तिमी ब्रह्म स्वरूपमा नै यो समग्र विश्व प्रपञ्च ओतप्रोत छ है। के छ, आधार तत्त्व तिमी हौ र त्यसमा अन्य अध्यस्त पदार्थहरू जसरी त्यो आधारमा गएर अडिएका हुन्छन् है। जसरी रानी, एउटा माहुरीको रानी कहीँ गएर बस्यो भने सबैले आफ्नो आधार मानेर गएर घेर्छन् माहुरीहरूले, त्यस्तै यही आत्मतत्त्व नै सबैको आधार हो र यही आत्मतत्त्वको अस्तित्व भएको हुनाले नै यो आधार स्वरूप ब्रह्ममा अध्यस्त यो जगत प्रपञ्च सबै कल्पना भएको छ, ओतप्रोत भएको छ। यही भन्नुभयो। द्युलोक, पृथ्वीलोक, अन्तरिक्षलोक है लगायत सम्पूर्ण लोकहरू एवं मन पनि एउटै यही आत्मा अद्वैत स्वरूप आत्मामा नै ओतप्रोत भएर अडिएको छ, यसैको सत्तामा अडिएको छ। अब तम एकम एव आत्मानं जान त, त्यही व्यापक आत्मस्वरूपलाई नै तिमीले जान, त्यसलाई जान्नुपर्छ भन्नु। त्यही आत्मस्वरूपलाई जानिसकेपछि बल्ल तिमी निर्भय हुन्छौ, मुक्त स्वरूप हुन्छौ, यही बताउनु। अनि यहाँ अझै प्रश्न पार्दै बताउनु भयो, तमेवैकं जानथात्मा नमन्या, अन्य सांसारिक कुनै बाढी मिथ्या चिजमा खर्च गर्ने सवालमा बडा बच। अन्य अरू बाहिरी वाच वचनहरूलाई विमुञ्चथ भनेको छोडिदेऊ। बाहिरी अनावश्यक चिजमा फसेका यी इन्द्रियका विषय, मनका विषय सबै छोडेर आत्मतत्त्वमा नै एकीभूत भएर लाग, त्यसैको बोधमा लाग। एस अमृतस्य सेतु, किनभने यही आत्मतत्त्वको बोध नै अमृत मोक्षको एकमात्रै पुल हो। यही ब्रह्म नै, यही आत्मज्ञान नै, आत्मज्ञान नै सेतु आयो नि जुन, यो चाहिँ आत्मज्ञानको सवालमा हो। एस भनेको यही आत्माको विषयमा विवेक गर्नु, मतलब यो आत्माबाटै समग्र व्यापक छ, यो अधिष्ठान स्वरूप यसैमा ओतप्रोत छन् भन्ने जुन ब्रह्मविद्या छ नि उपनिषदस्थ, यही ब्रह्मविद्याले नै के गर्दछ, अमृतस्य सेतु हो, यो अमृत अथवा मोक्षको चाहिँ यो पुल हो ब्रह्मविद्या। अन्य विद्या भन्न सकिँदैन, ब्रह्मविद्या जुन उपनिषद श्रुतिसम्मत जुन विद्या छ त्यो विद्या मोक्षको चाहिँ के हो, सेतु भनेको साक्षात पुल भएको हुनाले यही आत्मालाई प्रतिपादन गरेका विषयहरूप्रति तिमीले खुब प्रयास गर, बुझ, जान, अरू मिथ्या बाहिरी चिजमा वचनहरूलाई अनावश्यक खर्च नगर, नचाहिने चिजमा है, यसलाई ब्रह्मकै बोधमा खर्च गर, किनभने यही ब्रह्मविद्या नै मोक्षको साक्षात के हो, एकमात्र पुल हो भनेर सम्झनु। अराइवरथ नाभौ संहता यत्र नाड्यः सयेष्वन्तश्चरते बहुधा जायमानः। यहाँ अर्को प्रसङ्ग बताउँदै शरीरमा चाहिँ हृदय आकाशमा कसरी यी शरीरमा नसा नाडीहरू आइराखेका हुन्छन् र यो हृदय आकाशभित्र नै परमात्मा त्यो आत्मा रूपले विद्यमान छ भन्ने प्रसङ्ग बुझाउँदै भन्नुभयो, अराइव रथ नाभौ संहता यत्र नाड्य। है, के भन्नुहुन्छ यहाँ भने जस्तो प्रकारले रथचक्र जुन रथ चलाइएको हुन्छ त्यो रथचक्रका सारा डोरीहरू सारा चिज कहाँ आएका हुन्छन्, त्यो बिचमा आएर बानिएका हुन्छन्। कतै त्यो तान्नेवाला जुन व्यक्ति छ त्यसले पनि सारथी त्यसले पनि के गर्यो, त्यो रसी त्यहीँ समाउँछ। वरिपरिबाट बाँधेका ती रथलाई आएका रसी पनि त्यो बिचमा आएर एकत्रित भएका हुन्छन्। है, जहाँ रथचक्रको केन्द्रमा ससाना तारहरू विभिन्न प्रकारका रसीहरू जोडिए झैँ नाड्य भनेको शरीरमा रहेका नाडीहरू जुन स्थानमा गएर सम्भवतः जोडिएका हुन्छन्, बहुधा अनेक प्रकारले परिवर्तन भइरहने त्यो आत्मा त्यही हृदयभित्र रहन्छ। अनेक प्रकारले परिवर्तन हुनेछ हृदय छ, यो हृदय त्यही हृदय गुफाभित्र आत्मा बसिरहेको हुन्छ, स्थित भएर बसेको हुन्छ। आत्मा कहाँ छ, कहाँ खोज्ने भन्ने दृष्टान्त हजुरहरू। है, अङ्गुष्ठ मात्रले हृदय आकाशभित्र बसेको प्रमाण बताउँछन् उपनिषदहरू। यो गुहा प्रदेशमा हृदयको आकाशभित्र राज गरेर बसेको छ यो आत्मा। यही बताउनु भयो। जसरी त्यो रथचक्रमा जोडिएका तारहरू, है, त्यहाँ जोडिएका ससाना है त्यहाँ विभिन्न रसीहरू आएका हुन्छन्, एकत्रित भएका हुन्छन्, जोडिएका हुन्छन्। त्यसै गरी शरीरमा भएका सम्पूर्ण मुख्य मुख्य नाडीहरू सबै चाहिँ जहाँ जोडिएका हुन्छन् त्यो हृदय आकाश हो। त्यही हृदय आकाशमा त्यो आत्मा चरते भनेको त्यहीँ रहन्छ, त्यो हृदय गुफाभित्र विद्यमान भएको हुन्छ। हृदयका सुख दुःख आदिलाई लिएर सुखी दुखी अनेक रूपमा परिवर्तन भइरहेको जस्तो देखिन्छ। स एसोन्तश्चरते बहुधा जायमानः, अनेक प्रकारले परिवर्तन भइरहने जुन चाहिँ मनका द्वन्द्वहरू, सुख दुःख आदि भावना छन्, यी अनेक रूपमा चाहिँ परिवर्तन भइरहने जीव बनेर यो विद्यमान भएको हुन्छ त्यहाँ। अनि भन्नुभयो यो अज्ञान रूप अन्धकारबाट पूर्ण रूपमा पर रहेको आत्मा ब्रह्म जुन छ यसलाई चाहिँ मनन गर्नुपर्छ भन्ने प्रसङ्गमा बताउनुभयो। ओमित्येवं ध्यायथात्मानं स्वस्ति वह पाराय तमसः परस्तात् दिव्ये ब्रह्मपुरे व्योम्नि आत्मा सम प्रतिष्ठितः। अगाडिको प्रसङ्गमा के भन्नुभयो? आत्मानं तमसः परस्तात् पाराय, यो अज्ञान रूपी अन्धकारको पूर्ण रूपले पार तर्नको लागि यो जुन ब्रह्मलाई नजान्ने अज्ञान छ नि, यही ब्रह्मको बोध नगर्ने अज्ञान रूपी अन्धकारबाट यदि कुनै भक्त पार गर्ने इच्छा गर्छ भने त्यो परस्तात् पाराय पूर्ण रूपले पार तर्नको लागि आत्मानम, यो आत्मा जुन छ, यो व्यापक आत्मा, यसलाई ओम इति एवं है, ओम भनेर एवं यस प्रकारले ध्यायथ, ध्यान गर, उपासना गर, ओमकार स्वरूप पनि आत्माकै स्वरूप हो भन्ने किसिमले त्यो आत्माको वाचक, ब्रह्मको वाचक ओमकारको चाहिँ उपासना पद्धतिबाट है ओमकारमा निपुण हौ भन्नुभयो। वह तिमीहरूको स्वस्ति कल्याण होस्। दिव्य ब्रह्मपुरे है, त्यो आत्मा व्यापक जुन ब्रह्म छ, व्यापक रूपले विद्यमान भएको त्यो दिव्य ब्रह्मको सहर भएको व्योम्नि हृदय आकाशभित्र है आत्मा सम्प्रतिष्ठित, यो व्यापक आत्मा प्रतिष्ठित भएर बसेको छ। यो बुझ्नु पर्दछ। उपनिषदहरूले हृदय आकाशभित्र आत्मा रूपमा त्यो ब्रह्म विद्यमान भएको कुरा भन्दछन्। अथ यदि दमस्मिन् ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्म दहरोस्मिन् नन्तराकाशः, अर्थात् यो ब्रह्मको जुन चाहिँ राज्य छ, पुर समानको शरीरमा कमलको आकारको घर छ, त्यसभित्रको आकाशलाई दहर आकाश भनिन्छ। त्यही ब्रह्मको चाहिँ त्यही उपलब्धि हुन्छ, ब्रह्मको बोध गर्ने स्थान त्यही हो भनेर श्रुतिहरूले बताएका छन्। हृदय आकाशभित्र किन भगवानले गीतामा पनि बताउनु भएको छ, ईश्वरः सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति। हृदय आकाशभित्र यो अर्जुन यो ब्रह्म चाहिँ यो आत्मा विद्यमान छ भनेर बताउनु भएको छ। यो हृदय आकाशभित्र यसको बोध हुन्छ हजुर। अनि अन्तःकरण आदिलाई उपाधि मान्यो भने, घुलमिल जस्तो भयो भने अनि जीव बनेको हुन्छ। वास्तवमा यो जीवभन्दा पर रहेको हुन्छ, जीव भाव होइन उनीलाई। खासमा उपाधिसँग संयोग हुँदा, यिनै उपाधिलाई साथमा लिँदा यो जीव बन्छ। उपाधि मुक्त भएर हृदय आकाशभित्र बसिराख्दा यो मुक्त स्वरूप ब्रह्म बनेको हुन्छ। दिव्य ब्रह्मपुरे व्योम्नि, यसरी यो ब्रह्मको पुर समानको शरीरमा कमलको आकारको चाहिँ यो घर छ हृदय आकाशभित्र। अनि त्यो भित्र आकाश के भयो? दहर आकाश, त्यहीँभित्र आत्मा प्रतिष्ठित छ, त्यहीँ बोध हुन्छ हजुरहरू। है व्योम्नि आत्मा सम्प्रतिष्ठित, त्यही नै आत्मा चाहिँ विद्यमान छ, त्यही आत्मालाई निरन्तर चिन्तन गर, युगयुक्त भएर म व्यापक भगवतीको स्वरूप निर्गुण निराकार ब्रह्मरूपिणी जुन मेरो स्वरूप छ, है जुन व्यापकमा व्यापक सूक्ष्ममा सूक्ष्म रूपले विद्यमान भएको आत्मा छ, त्यसलाई हृदय आकाशभित्र कमलको फूल जस्तो दिव्य नगरमा चाहिँ आफ्नो ब्रह्म नगरमा यो ब्रह्म आत्मा विद्यमान छ भनेर बताउनु। मनोमय प्राण शरीर नेता प्रतिष्ठितोन्ये हृदयं सन्निधाय तद्विज्ञानेन परिपश्यन्ति धीरा आनन्द रूपममृतं यद विभाति। अगाडि बताउनु, मनोमयः प्राण शरीर नेता। यो मनोमय एवं प्राण शरीरको सञ्चालक जुन छ त्यो चाहिँ के हो? आत्मा हो। यो शरीर, प्राण, मन, मनोमय कोष आदि जति पनि छन् सबैको सञ्चालक, यो सबैलाई अधीनस्थ गर्ने, यो सबैको साक्षी है, यो ब्रह्म स्वरूप हो, ब्रह्म नै हो यसको सञ्चालक। यहाँ आत्मालाई मनोमय भनिएको प्रसङ्ग, मनोमय त आत्मालाई आवृत गर्ने 5 कोष मध्ये एक हो, यी सबैको सञ्चालक भनेर बताइयो। भित्रका जुन चाहिँ कोषहरू छन् यी कोषहरू आवरण हुन्, यिनको सञ्चालक चाहिँ आत्मा हो भनेर कोष बुद्धि, कोष यिनी बाहिरी पञ्चकोशलाई सत्य गरेको यो जीवको बुद्धिमा यी केवल मिथ्या हुन् भन्नका लागि यसको सञ्चालक भनेर बताउनु पर्यो है, यसको सञ्चालक हो। अन्य यसै गरी है प्रतिष्ठितोन्य, अन्य भनेको अन्नमय कोष, अन्नमय शरीरमा हृदयम हृदयलाई सन्निधाय स्थापित गरेर प्रतिष्ठित यो रहेको छ। यो अन्नमय कोषमा है यो मनलाई, प्राणलाई, शरीरलाई, यी सबैलाई चलाएर सञ्चालक भएर यही अन्नमय कोषमा है एकदमै यो प्रतिष्ठित भएर रहेको छ। सन्निधाय तद्विज्ञानेन परिपश्यन्ति धीरा है, धीरा भनेको त्यो आत्मज्ञानीहरूले यत जुन आनन्द रूपम आनन्द स्वरूप अमृतम अमृत तत्त्वको बोध गर्छन्, यो विभाति यही प्रकट हुन्छ। कहाँ? यही हृदय आकाशभित्र अमृत तत्त्वको प्रकट हुन्छ, किनकि त्यहाँ ब्रह्मको चाहिँ नगर हो, आत्मस्वरूप विद्यमान छ है। तत् विज्ञानेन परिपश्यन्ति, त्यो स्थानलाई, त्यो ब्रह्म तत्त्वलाई विज्ञानद्वारा, विज्ञान भनेको के हो यहाँ? अनुभवजन्य बोधबाट, अपरोक्ष ब्रह्मज्ञानद्वारा चाहिँ त्यसलाई बोध गर्न सक्छन्। बल्ल यद्यपि मन आदिद्वारा चिन्तन गर्न सकिँदैन, सम्भव छैन। अचिन्त्यम अव्यपदेश्यम, मनद्वारा चिन्तन गर्न नसकिनेछ। यन्मनसा नमनुते, मनद्वारा यो मनन गरेरै साध्य छैन। अनि मनसैवानुद्रष्टव्यम, मनद्वारा नै फेरि बोध हुन्छ। किन? साधन हो मन चाहिँ। श्रुतिहरूका विभिन्न प्रसङ्गहरू छन् है। मनसैवानुद्रष्टव्यम, मनद्वारा नै साक्षात्कार। किन? मनमा बसेको फोहोर हटाइदिएपछि यो बोध हुन सक्छ, साक्षात्कार गर्नुपर्छ बताइएको छ। तर कस्तो मन हुनु पर्यो त्यो? हेर्नुहोस् है त, शास्त्राचार्योपदेश समदमादि संस्कृतम मन आत्मदर्शने करणम। भगवान शङ्कराचार्यले गीताको यो 2 अध्यायतिर सम्भवत भाष्य गर्ने सवालमा यो बताउनु भएको छ। शास्त्राचार्योपदेश, शास्त्र र आचार्य वाणीद्वारा, ब्रह्मनिष्ठ ब्रह्मविद गुरुहरूको वाणीद्वारा उपदेशबाट समदमादि संस्कृतम, समदमादि साधनहरूले युक्त भएको जुन चाहिँ मन छ, संस्कृत भएको जुन चाहिँ शुद्ध भएको जुन मन छ, त्यही मन नै आत्मसाक्षात्कारको चाहिँ मुख्य साधन हो भनेर बताइएको छ। यसैले मनले अन्तस्करणमा यो हृदय आकाशभित्र विद्यमान भएको त्यो ब्रह्मलाई बोध गर्न सक्छ। यदि यसमा भएका है यी उपाधि बुद्धि नष्ट गर्ने, चञ्चलता नष्ट गर्ने चिन्तन बढ्यो भने, यसैले यो आत्मा मनको अन्तर्मुखी वृत्तिद्वारा जानिने मनोमय स्वरूप हो। यो मनोमय आत्मा प्राण शरीर आदि सबैको सञ्चालक प्रेरक बनेको हुन्छ। हृदय आकाशभित्र यसरी यो विद्यमान भएको छ भन्ने प्रसङ्ग बताउनु है। मनोमय प्राण शरीर नेता, मनको प्राणको शरीर आदि सबैको सञ्चालक भएको यो प्रतिष्ठित अन्य अन्नमय जुन शरीर छ यो भित्र रहेको हृदय आकाशभित्र चाहिँ के छ, यो प्रतिष्ठित छ, विद्यमान छ। तद् विज्ञानेन परिपश्यन्ति धीरा, ब्रह्मज्ञानद्वारा ती धीर व्यक्तिहरू त्यसलाई बोध गर्दछन्। आनन्द रूपम अमृतम यद विभाति, जुन आनन्द स्वरूप ब्रह्म स्वरूप छ भनेर चाहिँ बोध गर्दछन् ब्रह्मज्ञानीहरूले भनेर बताउनु है।
अब भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। अब यो आत्माको बोध गरिसकेपछि कस्तो अवस्था हुन्छ भन्ने बताउनु भयो। यी साक्षात् मुण्डक उपनिषदका बाणी हुनाले जति डुब्यो त्यति डुबिरहनेछन्, निस्किन मनै नलाग्ने खालका छन् यी श्लोकहरू, आफैमा गहन छन् व्याख्या। तथापि यहाँ भन्नुभयो तस्मिन परावरे, त्यो परावर स्वरूप, त्यो हृदय आकाशभित्र विद्यमान भएको त्यो ब्रह्म तत्त्वलाई दृष्टि भनेको देखिसकेपछि, साक्षात्कार गरिसकेपछि, बोध गरिसकेपछि हृदय ग्रन्थि अहंता र ममता आदिले, अहंकार अनि मोह यी दुईटाले ग्रसित भएको जुन हृदयभित्र बसेको जुन गाँठो छ नि हजुरहरू हाम्रो, यो गाँठो के हुन्छ? भिद्यते भनेको फुक्छ, गाँठो फुक्छ। एउटा रसीलाई 20 ठाउँमा बाँधेको एउटा रसी, त्यसलाई फुकाउन कति गाह्रो हुन्छ। हृदय आकाशमा बसेका यी अहमता र ममता रूपी है मोहरूपी गाँठाहरू फुकाउन त्यति कठिन छ, धेरै प्रयास गर्नुपर्छ हजुरहरू है। यसरी के भन्नुभयो, यसरी चाहिँ के गर्दछन्, ब्रह्म तत्त्वको बोध भइसकेपछि हृदयभित्र बसेका अहमता र ममताका गाँठाहरू अब लुज हुन्छन्, फुक्न लाग्छन्। उपनिषदमा रहेको सदलरी धातुको अर्थमा पनि त्यही हो, कस पहिला खुकुलो हुन्छ, गत्या अवसादन यसो आयो, अवसादन आदि प्रसङ्ग गाँठो अब फुक्छ। सर्वसंशयः छिद्यन्ते, बसेका सम्पूर्ण संशयहरू के होला, कस्तो होला है, आश्चर्यवत पश्यति कश्चिदेन, भगवान्ले बताउनु, आश्चर्य मान्छन् यो आत्मालाई कसैले भन्नु पनि भगवान्ले गीतामा है, कस्तो होला यो आत्मा, के होला, कस्तो होला, सेतो छ कि कालो छ कि पहेँलो पो छ कि प्रकाश हो कि भन्ने जुन संशयहरू, अनेक संशय थिए नि यी सबै, अनि आत्माका विषयमा भएका सम्पूर्ण जिज्ञासा संशयहरू सबै छिद्यन्ते भनेको छिन्न भिन्न हुन्छन्, समाधान हुन्छन्, अब परिपूर्ण हुन्छन्, अब फेरि उड्दैनन्। जसरी शान्त बनेको नदी, त्यो नदी जब समुद्रमा गएर विलीन भएपछि शान्त हुन्छ है, यथा नद्य स्यन्दमान समुद्र नुहाउँछ, नदीहरू जसरी समुद्रमा गएर विलीन भएर शान्त हुन्छन्, यसै गरी यो जीव पनि अब त्यो हृदय आकाशभित्र बसेको ब्रह्मको बोध गरिसकेपछि है, हृदयमा भएका अहमता ममता रूपी गाँठा फुके। यसै गरी सबै संशयहरू पनि छिन्न भिन्न गए भएर गए। अस्य कर्माणि च क्षीयन्ते, यो जीवका पूर्व जुन सञ्चित कर्महरू छन् यी सञ्चित कर्म पनि एकैपटक नष्ट भएर गए ब्रह्मको बोध गरिसके, म ब्रह्म हुँ भनेर जानिसकेपछि। हामीले अगाडि पनि चर्चा गरेका थियौँ, आगामी कर्ममा त्यो ब्रह्मज्ञानी निर्लिप्त हुन्छ, सञ्चित कर्म उसले ज्ञानरूपी अग्निद्वारा भस्मीभूत गरिदिन्छ, प्रारब्ध कर्म चाहिँ देहले निमित्त भएर भोग्छ, निमित्त भएर ऊ स्वयं अकर्ता भावमा साक्षी भावमा रहे प्रसङ्ग आयो। यसरी क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे, यस्तो प्रकारले हे हिमालय त्यो सर्वस्वरूप आत्मतत्त्वलाई साक्षात्कार गरिसकेपछि हृदयका अहमता र ममता मोहरूपी गाँठाहरू के हुन्छन्, फुक्छ, सम्पूर्ण शङ्का उपशङ्काहरू सबै छिन्न भिन्न भएर जान्छन् र जीवका अनेकौं सञ्चित कर्महरू जुन अनन्त जन्मदेखिका थिए ती सबै भस्मीभूत भएर क्षीण भएर जान्छन्। हिरण्मये परे कोशे विरजं ब्रह्म निष्कलं तच्छुभ्रं ज्योतिषां ज्योतिस्तद्यदात्मविदो विदुः। के भन्नुहुन्छ यहाँ? हिरण्मय परे कोशे, त्यो सुवर्णमय भित्री कोशमा यत तत् विरजम, जुन रहेको जुन चाहिँ सबै प्रकारका दोषले शून्य भएको, निष्कलम भनेको बाहिरी मायाका आवरणबाट उत्पन्न हुने कलाबाट रहित भएको ब्रह्म भनेको त्यो ब्रह्म छ। तत् त्यो ब्रह्म शुभ्रम भनेको प्रकाशमय छ, प्रकाशमय छ भन्छन्। जहाँ पनि उपनिषदहरू वेदान्तले प्रकाशमय भनेर बताउँछ, अन्यथा जड भन्छन् नि त। फेरि आपत्ति निषेधका लागि नै यो प्रकाशमय स्वरूप छ। बाहिर देख्ने उज्यालो मात्रै उसको प्रकाश होइन, त्यो त उपाधिबाट हुने प्रकाश हो, यो स्वयंमा प्रकाशित छ क्या हजुर, चेतन हो। त शुभ्रम है प्रकाशमय छ। ज्योतिषाम अपि ज्योतिः, त्यो ज्योतिहरूको पनि ज्योति हो। अब ज्योतिको हो सूर्य, चन्द्र, अग्नि।
यसमा आदित्यगतम तेजो, जुन तेज आज देखिएको छ, जुन चाहिँ सूर्य चन्द्र अग्निमा जुन प्रकाश, यी सबै ज्योतिको पनि ज्योति हो, त्यो ब्रह्मले प्रकाशित गर्दछ, तर यिनीहरूले प्रकाशित गर्न सक्दैनन्। न तद भासयति सूर्य न शशाङ्को न पावक। ब्रह्मलाई सूर्यले, अग्निले र चन्द्रले प्रकाशित गर्न सक्दैनन्। किन? आफ्नै प्रकाशबाट प्रकाशित भएका हुन् नि, आफ्नै प्रकाशबाट प्रकाशित भएका चिजले फेरि त्यो आधार प्रकाशलाई प्रकाशित गर्न पर्दैन, स्वयं प्रकाशित छ। अरूलाई प्रकाश गर्दा पनि, प्रकाशित गर्दा पनि उसको प्रकाशमा कति पनि कमी छैन। यस्तो प्रकाश स्वरूप ज्योतिहरूको पनि ज्योति भन्ने कुरा हे शिष्य, यो आत्मविदः विदु भनेको ब्रह्मको बोध गरेका आत्मज्ञानीहरूले भन्दछन्, आत्मज्ञानीहरूले जान्दछन्, यो जान भन्नुभयो। न तत्र सूर्यो भाति न चन्द्र तारकं नेमा विद्युतो भान्ति कुतो यमग्निः तमेव भान्तम् अनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। अगाडि बताउनुहुन्छ हे हिमालय, यसरी मुण्डक उपनिषदहरूले आत्माको विषयमा जुन बताएको छ त्यो सुन। त्यो आत्मामा न तत्र सूर्य भाति, सूर्यको प्रकाशले उसलाई चाहिँ प्रकाशित गर्न सक्दैन, या सूर्यको प्रकाश त्यो आत्माको प्रकाशसँग, आत्मासँग सम्म पुग्न सक्दैन, सूर्य प्रकाशित हुँदैन त्यो आत्मामा। चन्द्र तारकम न, चन्द्र र ताराहरूको प्रकाश समेत पुग्न सक्दैन। इमाह भनेको यी विद्युतः बिजुलीहरू पनि न भान्ति प्रकाशित हुन सक्दैनन्, ब्रह्मसम्म पुग्न सक्दैन। अर्थात् त्यो ब्रह्मको सत्ताबाट जुन प्रकाशित भएका यी सूर्य चन्द्र अग्नि विद्युत यिनीहरू छन् जति पनि, यिनी पुग्नै सक्दैनन् भने कुतो यमग्नि, अग्निको प्रकाश त्यहाँ कहाँ पुग्न सक्छ र? अग्निको प्रकाश त कहाँबाट पुग्ला र? तमेव भान्तम अनुभाति सर्वम, यी सबै नक्षत्र आदि आत्माको प्रकाश पाएर आत्माभन्दा पछि प्रकाशित भएका हुनाले उसको प्रकाशद्वारा नै सम्पूर्ण यी सूर्य चन्द्र अग्नि विद्युत आदि सबै प्रकाशित भएका छन्। उसैको सत्तामा, उसैको प्रकाशले, उसैको ऊर्जाले, उसैको सत्ताले, उसैको शक्तिले सबै प्रकाशित भइराखेका छन्, प्रकाशित हुन्छन्। अनि उसलाई यी चिजले प्रकाशित गर्न सक्दैन, प्रकाश प्रदान गर्न सक्दैनन्। तस्य भाषा सर्वमिदं विभाति, उसैको प्रकाशद्वारा नै यो अखिल सम्पूर्ण चराचर जगत उसैको चैतन्य सत्ताबाट नै सदैव चाहिँ के छ, प्रकाशित छ, प्रकाशित छ त्यो आत्मा। यही बताउनु हो। ब्रह्मैवेदमृतं पुरस्ताद् ब्रह्म पश्चात् ब्रह्म दक्षिण तश्चोत्तरेण अधश्चोर्ध्वं च प्रसृतं ब्रह्मैवेदं विश्वं वरिष्ठम्। अगाडि प्रसङ्ग बताउनुहुन्छ ब्रह्म एव इदम अमृतम, यही बताइरहेको जुन ब्रह्मको स्वरूप छ, प्रकाशमान ब्रह्मको स्वरूप छ, यो ब्रह्म नै अमृत रूप छ। पुरस्ताद भनेको अघिल्तिर ब्रह्म, अघिल्तिर पनि ब्रह्म नै विद्यमान छ। पश्चात पछाडितिर, अनि दक्षिणतः भनेको दाहिनेतिर, उत्तरेण देब्रेतिर, अधः तल, ऊर्ध्वं च माथि पनि, यी सबैतिर सबै दिशामा प्रसृतम फैलिएको तत्त्व जुन छ त्यो तत्त्व नै के हो? ब्रह्म, ब्रह्म हो। ब्रह्म नै सबैतिर फैलिएको, पूर्व पश्चिम उत्तर दक्षिण तल माथि सबैतिर व्यापक रूपले रहेको हुनाले यसलाई सर्वव्यापक भनियो। सबैतिर प्रतिष्ठित छ, ब्रह्म नै छ। इदम विश्वम वरिष्ठम ब्रह्म एव, यो सम्पूर्ण विश्व सर्वश्रेष्ठ ब्रह्म नै हो। यहाँ पूर्णमदः पूर्णमिदममा आउँछ, यो निरुपाधिक परब्रह्म पूर्ण छ, यसैले यो सोपाधिक जगतादि पदार्थ पनि उसले यो पूर्ण बनाएको छ, पूर्णबाट पूर्णको उत्पत्ति हुनाले भनेर बतायो है। अब यहाँ यो अन्वयित रूपमा उपदेश गर्दै ब्रह्मैवेदम विश्वम वरिष्ठम, यो विश्वरूपले विद्यमान भएको समग्र यो ब्रह्म जुन छ यो पनि पूर्ण छ। यति मात्रै सम्पूर्ण विश्व प्रपञ्च पनि पूर्ण रूपले रहेको छ। किन? त्यो ब्रह्मकै सत्तालाई स्वीकार गरेर पूर्ण भनिएको। फेरि ब्रह्मदेखि अतिरिक्त मान्दा मिथ्या मान्नुपर्ने हुन्छ। ब्रह्म नै सर्वव्यापक ब्रह्मको अस्तित्व मान्दै गर्दा माथि तल दायाँ बायाँ अघि पछि सबैतिर ब्रह्म नै ब्रह्म व्यापक छ, त्यो ब्रह्म व्यापक रूपले विद्यमान छ भन्दै गर्दा ऊ चाहिँ सबैतिर पुगेको छ भन्दै गर्दा यो विश्वरूपमा बने जुन प्रतिष्ठित ब्रह्म छ यो सबैतिर पूर्ण रूपले छ भन्नुभयो। एतादृग अनुभवो यस्य सकृतार्थो नरोत्तमः ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति। अब उपनिषद प्रमाणहरू ल्याइसकेपछि यहाँ भगवतीले थप अगाडि बताउनुहुन्छ, हे हिमालय, यस्य एतादृक अनुभव, जुन व्यक्तिको जुन साधकको यस्तो प्रकारको अनुभव हुन्छ, कस्तो प्रकारको? सबैतिर ब्रह्म नै विद्यमान छ भन्ने यस्तो भाव हुन्छ। सह नरोत्तमः कृतार्थ, त्यस्तो नरोत्तम भनेको के? मान्छेहरू मध्येको श्रेष्ठ मानव। किन? विवेकले आफ्नो विवेक जागृत गरेर ब्रह्मलाई बोध गर्यो, ब्रह्मको अनुभूति सर्वत्र गर्न थाल्यो भने त्यस्तो नरोत्तम व्यक्ति चाहिँ अब कृतार्थ कृतकृत्य हुन्छ, धन्य भएर जान्छ। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति। अब त्यो ब्रह्मीभूत स्थितिमा ब्राह्म स्थितिको है बोध गरिसकेपछि भगवान गीतामा बताउनु यसा ब्राह्म स्थिति पार्थ, यो ब्राह्म स्थितिमा पुगेको त्यो ब्रह्मविदले त्यो प्रसन्न चित्त भएको प्रसन्न अन्तस्करण भएर ब्रह्मको अनुभूति गरेको त्यो व्यक्तिले न शोचति, न त कहीँ शोक गर्दछ, न काङ्क्षति, न त अनावश्यक इच्छा जन्जाल मनमा बोकेर हिँड्दछ। अनावश्यक इच्छा जन्जालबाट रहित हुँदै है, शोकबाट रहित हुँदै प्रसन्न अन्तस्करण गर्दै सबैतिर ब्रह्मको अनुभूति गरेर ऊ चाहिँ विचरण गर्छ भन्ने प्रसङ्ग भगवतीले बताउनु भएको छ। द्वितीयाद् वै भयं राजं तदभावाद् बिभेति न तद् वियोगो मेप्यस्ति मद्वियोगो पितस्य न। अब यस्तो स्वरूप, यस्तो ब्रह्मको अनुभूति गरेको त्यो ब्रह्मज्ञानीले के गर्दछ? हे हिमालय, द्वितीयाद् वै भयम, वास्तवमा दुई देख्दा नै भय हुन्छ। द्वैताद्वै भयम भवति उपनिषदहरूले अन्यमा पनि बतायो। दुई देखेपछि, आफूदेखि पृथक अस्तित्व देखेपछि भय हुन्छ, डर हुन्छ है, त्यही मायाको विकार उत्पन्न हुन्छ, अन्तस्करणमा विकार भाव सबै आउने। किन? दुई देखेर। अद्वैत ब्रह्मको बोध भएपछि त त्यहाँ के को डर है, के को त्यहाँ भय, के को चाहिँ मोह शोक आदि हुने हुँदैन, सर्वत्र उही विद्यमान भएको हुन्छ। यसरी आफूभन्दा दोस्रोबाट नै वास्तवमा डर हुन्छ, आफूभन्दा दोस्रो मान्नु नै द्वैत भाव हो। जब सर्वत्र आत्मा नै अद्वैत रूपमा प्रतिष्ठित छ भने है, तदभावाद विभेदिन, तद अभावाद भनेको के? त्यो द्वैत दृष्टिको अभाव भइसकेपछि विभेदिन, ऊ डराउँदैन, ऊ भयरहित हुन्छ, भयमुक्त, मृत्यु समेतबाट ऊ डराउँदैन। जन्म मृत्यु जरा व्याधि आदि शरीरमा आइलाग्दै गर्दा पनि ऊ भयभीत हुँदैन। अद्वितीय आफूभन्दा अरू कोही नभएकोले ज्ञानी कोहीसँग पनि डर मान्दैन, निडर अवस्थामा रहेको हुन्छ है, यस्तो अवस्थामा हुन्छ। न तद वियोगो मे अपि अस्ति मद वियोगः अपि तस्य न। यस्तो स्थितिमा पुगेको त्यो ब्रह्मविद वास्तवमा त म नै ऊ भएकी हुन्छु। त्यो ब्रह्मविद जसले अनुभव गर्यो यस्तो अवस्थाको, त्यो ब्रह्मविदको स्वरूपमा म नै प्रतिष्ठित छु र मेरो स्वरूप नै ब्रह्मविदको स्वरूप हो। हेर्नुहोस् त कति दिव्य भन्नुहुन्छ। उसले आफूलाई मेरै रूपमा जानेकाले न त्योसँग मेरो कहिले वियोग छ र मेरो उसँग पनि वियोग नै न कहिले छ। किन? उसले मेरै रूपमा चाहिँ आफूलाई जान्यो, भित्रको ब्रह्म चैतन्य सत्तालाई अनुभूति गरेको हुनाले उसको मसँग पनि अब वियोग हुँदैन, मेरो उसँग पनि वियोग हुँदैन है। अहमेव सह अहम, म नै उसको स्वरूप भएकी छु, ऊ नै मेरो स्वरूपमा विद्यमान छ। निश्चितम विद्धि पर्वत, निश्चित भएको छ, निश्चय गरेको छ है। मद्दर्शनम तु तत्र स्याद यत्र ज्ञान स्थितो मम, मेरै दर्शन गरे समान हुन्छ। कसरी? त्यो ज्ञानी जहाँ स्थित भएको छ उसको दर्शन मात्रले मेरै दर्शन गरे जस्तो हुन्छ। वास्तवमा त म नै ऊ र ऊ नै म हुँ ज्ञानीको सवालमा यो बुझ भन्नु। जसले ब्रह्मको साक्षात्कार गर्यो, ब्रह्मको अनुभव गर्यो, त्यो ब्रह्मविद भगवती स्वरूप हुन्छ र भगवती नै ब्रह्मविद स्वरूप, एक तत्त्व हुन्छ त्यहाँ, दुई भाग हुँदैन। है, जडव्रतको स्थिति हजुरहरू। सगुण स्वरूपमा आएकी भगवतीलाई निर्गुण रूपमा बोध गरेका जडव्रतको हृदयमा कोही पनि लालच आदि आएन। किन आएन? त्यो एउटै तत्त्व बनिसकेको हुनाले, दुई नबनेको हुनाले। जडभरतलाई बलि दिन तम्सिएको त्यो तान्त्रिकले जडभरतलाई प्रहार गर्न लाग्दै गर्दा भगवतीलाई हाने जस्तो अनुभव भयो। भगवतीको छातीमा हाने जस्तो पीडा भइसकेपछि भगवती त्यो मूर्तिबाट, विग्रहबाट बाहिर आएर ती तान्त्रिकलाई मारिदिनु भयो। ज्ञानीको हृदय है भगवत स्वरूप र भगवतको हृदय ज्ञानी स्वरूप भएको हुन्छ, एकत्व हुन्छ हजुरहरू। यसैले भगवती भन्नुभयो मद्दर्शनम तु तत्र स्यात्, जहाँ ज्ञानी प्रतिष्ठित हुन्छ, जहाँ ज्ञानी रहन्छ त्यहाँ साक्षात् मेरो नै दर्शन भएको हुन्छ भनेर आत्मज्ञानीको ज्यादै धेरै प्रशंसा गर्नुभयो है। नाहं तीर्थे न कैलासे वैकुण्ठे वा न कर्हिचित् बसामि किं तु मज्ञानी हृदयां भोज मध्यमे। हे हिमालय, यस्तो प्रकारले हे देवताहरू, म कुनै तीर्थमा पनि छैन, कैलाशमा या वैकुण्ठ आदि लोकहरूमा बस्दिनँ। कहाँ बस्छु? केवल मलाई जान्ने ब्रह्मबोध गरेका जुन चाहिँ ज्ञानीहरू छन्, त्यो ज्ञानीहरूको हृदय कमलभित्र सदाबहार म विराजमान भएर बसिरहेकी हुन्छु। यो भन्दै गर्दा कहीँ हुनुहुन्न भन्ने होइन, छु छनलाई, तीर्थमा छु, कैलाशमा छु, सबैतिर छु, तर साक्षात् मेरो निवास स्थान भनेको जसले मेरो बोध गर्यो नि, जसले मेरो अनुभूति गर्यो, निर्गुण निराकार स्वरूपमा भगवती ब्रह्म स्वरूपा भगवतीको अनुभूति गर्यो, त्यो हृदय, त्यही अनुभूति गरेको हृदयभित्र म विद्यमान भएकी छु हे हिमालय। कैलाश तीर्थ आदिमा कहीँ पनि नबसी म त्यही ज्ञानीको हृदय आकाशलाई नै मेरो अत्यन्त प्यारो स्थान हो, किनभने उनीहरूले मेरो बोध गरे भनेर बताउनुहुन्छ। वैकुण्ठ आदि कैलाश आदिमा कहीँ विद्यमान नभएकी म बसामी किन्तु मज ज्ञानी हृदयाम भोज मध्यमे, हृदय आकाशभित्र म चाहिँ त्यहाँ विद्यमान भएर बसेकी छु भन्नुहुन्छ। मत पूजा कोटि फलदम सक्रिन सक्रिन मज ज्ञानिनोर्चनम कुलम पवित्रम तस्यास्ति जननी कृतकृत्यका विश्वम्भरा पुण्यवती चिल्लयो यस्य चेतसः। अगाडि के भन्नुहुन्छ? हे हिमालय, यसरी करोडौँ पटक हेर्नुहोस् है त, मत पूजा कोटि फलदम, करोडौँ पटक मेरो पूजा गर्नाले जुन फल मिल्छ त्यो फल सकृज ज्ञानिनो अर्चनम, कुनै आत्मविद, कुनै आत्मबोध गरेको मलाई जानेको त्यो ज्ञानीको अर्चनम भनेको के हो? उसको पूजाले या उसको सेवाले। एकपटक मात्र ज्ञानीको सेवा गर्नु कति श्रेष्ठ छ, मेरो करोडौँ पूजा गरे भन्दा पनि श्रेष्ठ छ भनेर आत्मज्ञानीको प्रशंसा गरिरहनु भएको छ भगवतीले। कुलम पवित्रम तस्यास्ति, है त्यस्तो ज्ञानी जुन छ, किनभने जुन ज्ञानीको मन चैतन्य स्वरूपिणी ममा लीन भएको छ त्यो ज्ञानीको कुलम पवित्रम भनेको के गर्दछ? त्यसको कुल चाहिँ, उसको कुल नै पवित्र भएको छ, पवित्र छ। अनि उनलाई जन्म दिने जननी कृतकृत्यका, उनलाई जन्म दिने, त्यो ज्ञानीलाई जन्म दिने आमा पनि कृतकृत्य भएकी छिन्, कल्याण भएकी छिन्, है कृतकृत्य छिन्। र उसको विश्वम्भरा पुण्यवती, त्यति मात्रै होइन, उसको कारणले गर्दा पृथ्वी पनि पवित्र भएकी छिन्। त्यो ब्रह्मविदले जहाँ जहाँ कुद्छन् है त्यही त्यही पवित्र हुन्छ। यसैले ब्रह्मज्ञानीहरूले देह छोड्दा पृथ्वी रुन्छिन् हजुरहरू, भूकम्प आउँछ, कम्पित हुन्छन्। है यो आज पृथ्वी धराधाम अडिएको छ भने केवल धर्मले अडिएको छ, केवल ज्ञानीहरूको भगवानको है कृपाले अडिएको छ, अन्यथा यो जगतको अस्तित्व हुन्न। त्यही भएर ब्रह्मज्ञानी, ब्रह्मको निष्ठा गर्ने, ब्रह्ममा निरत रहेको त्यो ब्रह्मज्ञानीको सवाल त्यो महत्त्व बताउँदै बताउनु भयो, उसको कुल, उसकी आमा र यो पृथ्वी समेत पुण्यवती हुन्छन् भने त्यस्तो ज्ञानीलाई तिमीले दर्शन गर्नु, सेवा गर्नु, है प्रशंसा गर्नु भनेको चाहिँ मेरो करोडौँ पटक पूजा गरेको फलभन्दा पनि एकपटक मात्रै ज्ञानीको सेवा मात्रले फल मिल्छ भनेर भगवतीले ब्रह्मज्ञानीको यो सर्वश्रेष्ठ स्वरूपलाई चाहिँ उपदेश गर्नुभयो। ब्रह्मज्ञानं तु यत् पृष्ठं त्वया पर्वतसत्तम कथितं तन्मया सर्वं तातो वक्तव्यमस्ति। यस्तो प्रकारले तिमीले जुन ब्रह्मज्ञानको विषयमा सोधेका थियौ हे मेरो शिष्य हिमालय, यो सबै मैले तिमीलाई बताएँ। अतः योभन्दा बढी अब भन्नुपर्ने कुरा ततो वक्तव्यम अस्ति हे, भन्नुपर्ने के नै बाँकी छ र हे शिष्य, यसैलाई अवलम्बन गर्यो भने तिमीले आफ्नो कल्याण प्राप्त गर्दछौ। इदं ज्येष्ठाय पुत्राय भक्तियुक्ताय शालिने। है, यो जुन ब्रह्मज्ञान मैले चाहिँ जुन बताएँ तिमीलाई, ब्रह्मज्ञानको विषयमा जुन चाहिँ मैले बताएँ, यो ज्ञान के गर्नु? एकदम ज्येष्ठाय पुत्राय, आफ्नो जेठो पुत्रलाई, जेठो पुत्रलाई विशेष मानिन्छ कि हजुरहरू, कुलमा एकदम विशेष मानिन्छ। उपदेश श्रद्धा सम्पन्न र सुशील स्वभावको, फेरि छोरो छोरोको नाममा काम नलाउने भएर होइन है। पुंनाम नरकस्तस्मात् त्रायते इति पुत्र, पुम भनेको नरक हो, जसले त्योबाट तारिदिन्छ त्यस्तो पुत्र, त्यस्तो सुशील एकदम श्रद्धा सम्पन्न ज्ञानी जेठो छोरो छ भने त्यो जेठो छोरोलाई दिनु, अथवा यस्तै गुणले युक्त भएको शिष्यलाई पनि उपदेश गर्नु, अरूलाई होइन, नान्यथा भन्नुहुन्छ। अरूलाई अपात्र व्यक्तिलाई ज्ञान दियो भने दुरुपयोग गर्दछ, यसैले त्यस्तो व्यक्तिलाई नदिनु है। ज्येष्ठ छोरो अति शिष्यलाई अनि शिष्यलाई दिनु भनेर बताउनु भयो है। अगाडि बताउनु भयो, यस्य देवे परा भक्तिर्यथा देवे तथा गुरौ तस्यैते कथिता यर्था प्रकाशन्ते महात्मनः। यो ब्रह्मज्ञान जुन छ अगाडि मैले बताएको योग ज्ञानको विषय, यो उपनिषदहरूको सार विषय हे हिमालय, यो जसको परमात्मामा चाहिँ परम भक्ति छ र जस्तो परमात्मामा भक्ति छ त्यस्तै भक्ति जसको गुरुमा छ है त। यस्य देवे परा भक्ति, जसको परमात्मामा अनन्य चाहिँ भक्ति छ, एकदम अपार भक्ति छ परमात्मामा। अनि यथा देवे तथा गुरु, जस्तो त्यो परमात्मा भगवानमा चाहिँ भक्ति छ त्यस्तै गुरुमा पनि छ भने फेरि गुरुलाई शरीर रूपमा हेऱ्यो, कुनै उपाधि रूपमा हेऱ्यो, त्यस्तो बाहिरी माया दृष्टि भएको व्यक्तिले चिन्न सक्दैन। जस्तो परमात्मामा अभेद बुद्धि छ, भक्ति छ, त्यस्तै गुरुमा पनि भावना जसको छ त्यस्तो व्यक्तिलाई नै तसै त्यही कथिता अर्था, त्यही व्यक्तिलाई नै माथि बताइएका उपदेशहरू प्रकाशन्ते महात्मनः अपरोक्ष रूपमा चाहिँ अनुभूति हुन्छ। त्यही भएर निष्ठामा बसेको, मर्यादामा बसेको ब्रह्मनिष्ठ है, कुनै ज्ञानीप्रति द्रोह नगर्नु, पछाडि पनि आउँदैछ, आफैलाई हानि गर्छ त्यसले। अति श्रद्धायुक्त बनेर यी उपनिषद वाणीहरू श्रवण गर्दाखेरि नै उसलाई हित हुन्छ, अपरोक्ष रूपमा उसले अनुभूति गर्न सक्छ। त्यसैले गुरु श्रद्धा विशेष हो भन्ने प्रसङ्ग भगवती जगदम्बाले सम्झाइरहनु भयो। येनोपदिष्टा विद्येयं स एव परमेश्वरः यस्यां सुकृतं कर्तुम् असमर्थस्ततो ऋणी पित्रोरप्यधिकः प्रोक्तो ब्रह्म जन्म प्रदायकः। के भन्नुहुन्छ? जसले यो ब्रह्मविद्या, यो मेरो ब्रह्मविद्याको विषयमा उपदेश गरेको छ त्यही गुरु नै साक्षात् ईश्वर समान हो। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने। त्यो ईश्वर सबै ठाउँमा सगुण रूपमा जान नसकेर आचार्य गुरुको माध्यमबाट पुगेको हुन्छ। त्यसैले त्यो ब्रह्मविद्याको उपदेश गर्नेवाला गुरु ईश्वर समान हुन्छ भनेर बताउनु भयो है। सएव परमेश्वर, ईश्वर समान हुन्छ। यस्याहं सुकृतं कर्तुम असमर्थस ततो ऋणे, शिष्यले यो ब्रह्मज्ञान प्रदान गरे बापत त्यो गुरुलाई कुनै पनि ऋण तिर्न नसक्ने हुनाले प्रत्युपकार गर्न, गुरुले गरेको उपकारको बदलामा त्यो शिष्यले प्रत्युपकार गर्न कुनै पनि सामर्थ्यता उसमा नभएको हुनाले, त्यो ऋण तिर्न नसक्ने हुनाले ऊ सधैँ ऋणी नै रहेको हुन्छ, ऊ सधैँ ऋणी रहन्छ गुरुप्रति। पितृरप्यधिकः प्रोक्तो ब्रह्म जन्म प्रदायक, यो ब्रह्म बोध रूपी जुन जन्म छ, यो ब्रह्मबोध रूपी जन्म गराइदिनको लागि है, ब्रह्मबोध ब्रह्मको अनुभूति गराउन गरेको प्रयास ब्रह्मरूपमा जन्माइदिने यो गुरु शरीर जन्माइदिने माता पिता भन्दा पनि श्रेष्ठ छ भन्नुहुन्छ भगवती है। पितृरपि पितृहो अपि अधिकः, यो ब्रह्म रूपमा जन्माइदिने गुरु माता पिता भन्दा पनि श्रेष्ठ छन्। किनभने माता पिताबाट मिलेको शरीर हेर्नुहोस् त, पितृजातम जन्म नष्टम नेत्थम जातम कदाचन, मातापिताबाट जन्मिएको यो देह शरीर नष्ट हुन सक्छ, परन्तु ब्रह्मज्ञान जुन छ, ब्रह्मज्ञानबाट वास्तविक आफ्नो स्वरूपलाई अनुभूति गरेको यो ज्ञान है, ब्रह्मज्ञानबाट जन्मिएको यो असली यो जीव अथवा यो साधक कहिले पनि नष्ट भएर जाँदैन। मातापिताबाट मिलेको शारीरिक जन्म एक दिन नष्ट हुन्छ, तर ज्ञानबाट उत्पन्न भएको ब्रह्मरूपताको कहिल्यै पनि नाश हुँदैन। त्यसैले हिमालय तस्मै न दुह्येत् इत्यादि निगमोप्यवदन्नग, यसैले तस्मै न दुह्येत् भनेर है उपनिषदहरूले पनि बताएको छ। तस्मै न द्रुह्येत्, त्यस्तो ज्ञानी कुनै साधकको विषयमा द्रोह नगर। सामान्यतया कुनै भक्त उपासक कुनै पनि व्यक्तिमा द्रोह गर्ने हुँदैन, त्यो गलत कुरा हो। उनीहरूले गरेका अन्जानमा गरेका पापहरू हाम्रो शरीरमा आउँछन्, कसैको कुरा गर्ने, द्रोह गर्ने, रिस गर्ने आदि भावले। अझ त्यो माथि पनि उच्च स्तरको साधक कोही ज्ञानी छ भने उसको विषयमा निन्दा गर्नु, द्रोह गर्नु है, उसलाई अनेक थरी भए नभएका आरोप लाउनु या उसलाई दुःख दिनु या रुवाउनु, उसको मन खिन्न गराउने खालका व्यवहार गर्यो भने त्यो व्यक्तिको किमार्थ उद्धार सम्भव छैन, किमार्थ उद्धार छैन। यसैले वेदले पनि भगवतले भन्नुहुन्छ, वेदले पनि तस्मै न द्रुह्येत इत्यादि वचनले गुरुसँग द्वेष राग गर्नु हुँदैन है। राग यो द्वेष, अनावश्यक द्वेष गर्नु हुँदैन र सांसारिक राग पनि त्यागेर पर हुनुपर्छ भन्ने उपदेश भगवती जगदम्बाले दिनुभयो है। ब्रह्मज्ञान प्रदान गर्ने गुरु सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा भगवती जगदम्बाले बताउनुभयो। तस्मात् शास्त्रस्य सिद्धान्तो ब्रह्मदाता गुरुः परः शिवे रुष्टे गुरुस्त्राता गुरौ रुष्टे न शङ्कर। यसैले ए हिमालय, ब्रह्मज्ञान दिने सर्वश्रेष्ठ गुरु जो हुनुहुन्छ उहाँ सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। ब्रह्मदाता गुरु चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन, यो कुरा बुझ भन्नुहुन्छ। किन? शिवे रुष्टे गुरुस्त्राता, कुनै कारणवश रिझाउन नसकेर भगवान शिवजी रिसाउनु भयो हामीप्रति भने हामीलाई गुरुले रक्षा गर्न सक्नुहुन्छ। गुरुः त्राता, गुरुले रक्षा गर्नुहुन्छ। गुरौ रुष्टे न शङ्कर, यदि गुरु रुष्ट हुनुभयो, त्यो गुरुले रुष्ट भएर श्राप दिनुभयो भने त्यसलाई भगवानले पनि काट्न मिल्दैन त्यो है। जसरी जय र विजयले उपहास गरिसकेपछि सनकादि ऋषिहरूले श्राप दिएर तत्काल पृथ्वीमण्डलमा गिर्न परोस् भन्दा बित्तिकै भगवानले पनि त्यो वचन काट्नु भएन। यसै गरी कुनै गुरुप्रति योग्य साधक ब्रह्ममार्गी गुरुप्रति द्रोह गर्यो, ब्रह्मबोध गरेको गुरुप्रति द्रोह गर्यो भने उसको त्यो द्रोह, उसको त्यो रिस, उसले प्रदान गरेको कष्ट दुःखको बदलामा यदि कोही श्रापित भयो भने त्यो ईश्वरले पनि काट्न सक्दैन, ईश्वरले पनि काट्न मिल्दैन। यसैले द्रोह नगर्नु गुरुप्रति। शिवे रुष्टे गुरुस्त्राता, भगवान शिवजी रुष्ट हुनुभयो भने पनि, आमा जगदम्बा रुष्ट हुनुभयो भने पनि गुरुले रक्षा गर्नुहुन्छ। गुरौ रुष्टे न शङ्कर, गुरु नै रुष्ट भइसकेपछि कुनै कसैले रोक्न सक्दैन। त्यो महापाप हुन्छ, त्यो नरक नारकीय गमन हुन्छ, नरकतिर यात्रा हुन्छ। यो बडा ख्याल गर्नुपर्छ, गुरुद्रोह हुन दिनु हुँदैन हजुरहरू। है आज गुरु यत्तिकै बनाउने छोड्ने है यस्तो परम्परा चलिरहेको छ, बडा बच्नुपर्छ। गुरुद्रोह गरेर मन्त्रको अपमान गरेर जुन व्यक्ति त्यसले भोग्छ नरकमय जीवन, बडा बच्नुपर्छ, गुरुद्रोहबाट बच्नुपर्छ। तस्मा सर्वप्रयत्नेन श्री गुरुं तोषयन् नग, त्यसैले श्री गुरुलाई आफ्नो हृदय आकाशमा विद्यमान भएको परमात्मालाई बोध गरेको जुन गुरु परमात्मा र आफ्नो बीचमा अभेद स्तुतिको बोध गरेको त्यो ब्रह्म प्रदान, ब्रह्मज्ञान प्रदान गर्ने गुरुप्रति के गर्नु? सर्वप्रयत्नेन तोषयन् नग, गुरुलाई सेवा गर्नु, शरीर मन र वचनले उहाँको सेवामा तत्पर रहनु है, खुसी राख्नु पर्दछ भन्नु। कायेन मनसा वाचा, शरीरद्वारा मनद्वारा वचनद्वारा सबै अवस्थामा सर्वदा तत्पर भवे, गुरु सेवामा तल्लीन हुनु। अन्यथा तु कृतज्ञ स्यात्, अन्यथा है गुरुद्रोही व्यक्ति सधैँ कृतज्ञ हुन्छ, त्यो कृतज्ञ नास्ति निष्कृति, त्यो कृतज्ञ नभएको व्यक्तिको चाहिँ के हुन्छ, कहिल्यै पनि कहीँ गयो भने त्यसको प्रायश्चित्त छैन, दुःख पाउने मात्रै हो, त्यसले जहाँ गयो भने भड्किने मात्रै हो भनेर बताउनु। यसैले यो ब्रह्मज्ञान दिनेवाला ब्रह्म प्रदाता गुरु चाहिँ मातापिताभन्दा पनि सर्वश्रेष्ठ स्थानमा छ भन्ने कुरा बताउनु भयो है। प्रश्नोपनिषदमा सुकेशा, सत्यकाम आदि छवटा शिष्यहरूले आफ्ना गुरु पिप्पलादलाई प्रशंसा गर्दै त्यहाँ बताए, त्वं हि न पिता योस्माकम अविद्या परम पारम तारयसि। हजुर नै पिताको पनि महापिता है, हामीलाई हाम्रो वास्तविक पिता हुनुहुन्छ, किनभने अविद्यारूपी यो जन्जालबाट पारी तारिदिनु भयो, हजुरले कोटि प्रणाम भन्नुभएका छ है। यसैले गुरुको महिमा अपार छ, यो बिर्सनु हुँदैन भन्ने प्रसङ्ग भगवतीले बताउँदै अगाडि बताउनु भयो। इन्द्रेणाथर्वणस्योक्ता वणयोक्ता शिरश्छेद प्रतिज्ञया अश्विभ्यां कथने तस्य शिरश्छिन्नं च वज्रिणा अश्वीयं तच्छिरो नष्टं दृष्ट्वा वेद्यौ सुरोत्तमौ पुनः संयोजितं स्वीयं ताभ्यां मुनिशिरस्तदा। यस्तो प्रकारले हे हिमालय, यो ब्रह्मविद्या अरूलाई उपदेश गरेमा तिम्रो टाउको नै छिनाइदिन्छु भनेर प्रतिज्ञा गराएर इन्द्रले आथर्वणलाई ब्रह्मज्ञानको उपदेश गरेका थिए। तर अश्विनी कुमारहरूले साह्रै ब्रह्म जिज्ञासा गरेपछि यिनले अड्याउन सकेनन्, त्यो उपदेश गर्न तत्पर भए र आथर्वणले ब्रह्मज्ञानको उपदेश गर्दा चाहिँ इन्द्रले उनको ब्रह्मज्ञान उपदेश गरिरहेको घोडाको टाउकोलाई काटिदिए। त्यहाँ वैद्यहरूले असली टाउकोलाई गर्दै अश्विनी कुमारले राखिदिएका थिए र यो छिनाइदिन्छन् भन्ने थाहा थियो है। अनि पछि छिनाइदिइसकेपछि यसपछि देववैद्य अश्विनी कुमारले पहिले आफूले सुरक्षित गरेर राखेको गुरुको टाउको, आथर्वणको चाहिँ टाउको ल्याएर फेरि जोडिदिए। यसरी शिरलाई है यस्तो टाउको नै छिनाइदिएर प्राण नै सङ्कटमा पर्दा समेत त्यो व्यक्तिले अहर्निश ब्रह्मज्ञानकै अभ्यास गर्नुपर्छ, किनभने यसले अजर अमर बनाइदिन्छ भन्ने उपदेश भगवतले दिनुभयो है। यसरी टाउको नै छिनाइदिन्छु भनेर साक्षी राखेर हुन्छ भनेर सुनिरहेका यी आथर्वणले आफ्ना प्रिय शिष्यहरू अश्विनी कुमारले जिज्ञासा गरिसकेपछि है बाध्य भए ब्रह्मज्ञानको उपदेश गर्न। आफ्नो शिर नै धरापमा राखेर उनी ब्रह्मज्ञानको उपदेश गर्न तत्पर भए। शिष्यहरू चलाक थिए, शिर बचाएका थिए, पछि जोडिदिए है। यो प्रसङ्ग बताउनुभयो। पुनः संयोजितम स्वीय, फेरि जोडिदिएपछि इति सङ्कट सम्पाद्य ब्रह्म विद्या नगाधिप लब्धा येन स धन्य स्यात् कृत कृतश्च भूधर। यस्तो प्रकारले हे हिमालय, टाउको नै छिनाउने यस्तो सङ्कट मोलेर पनि ब्रह्मविद्यालाई हामीले अहर्निश प्राप्त गर्नुपर्दछ। जसले यस्तो दुर्लभ ब्रह्मविद्यालाई प्राप्त गर्दछ, बोध गर्दछ, त्यो व्यक्ति धन्य र के हुन्छ, धन्य स्यात् कृतकृत्यश्च भूधर। ए भूधर, कृतकृत्य चाहिँ हुन्छ, त्यो कृतकृत्य भएर जान्छ, धन्य भएर जान्छ। यसैले ब्रह्मविद्या, यो ब्रह्मज्ञानको धेरै महत्त्व छ भनेर भगवती जगदम्बाले साक्षात् मुण्डक उपनिषदलाई उठाएर ल्याएर है आफ्नो प्रिय शिष्य हिमालय एवं देवताहरूलाई उपदेश गर्नुभएको प्रसङ्ग छ। यसरी हाम्रो षष्ठोध्याय चाहिँ आजको यहीँ समापन हुन्छ। इति श्रीमद्देवी भागवते महापुराणे सप्तमस्कन्धे देवीगीतायां ब्रह्मविद्योपदेश वर्णनं नाम षट्त्रिंशोऽध्यायः। देव्यै नमः। जय बोलो जगज्जननी भगवती को जय।